स्मरणीय फेयरवेल प्रोग्राममा उपस्थित मेरा शिक्षक मित्रहरू, शिक्षिका मित्रहरू र अति स्नेही भाइ बहिनीहरू, तिमीहरूलाई धेरै धेरै तिमीहरूप्रति म आभारी छु। मलाई एउटा शिक्षकको रूपमा उपस्थित हुन तिमीहरूकै कारणले मैले त्यो अवसर पाएको हो। तिमीहरू नभइदिए म कहाँ शिक्षक हुन्थेँ? त्यसैले तिमीहरूप्रति धेरै नै आभार व्यक्त गर्दछु र तिमीहरूको उज्जवल भविष्यको कामना पनि गर्दछु। र जहिले पनि अगाडि बढ्नु, अगाडि अरूलाई कुल्चिएर होइन, अरूलाई सँगै लिएर, यतिमा र जहिले पनि मलाई जस्तै उसलाई पनि चित्त दुख्छ, मलाई जस्तै उसलाई पनि भोक लाग्छ, मलाई जस्तै सम्मान उसलाई पनि चाहिन्छ, यो कुरालाई कहिले नबिर्सनु। र मभन्दा पनि हामीलाई धेरै महत्त्व दिनु। र मलाई यसरी यो कार्यक्रममा जुन किसिमको सम्मान गर्यो, दियो, यसप्रति फेरि पनि म आभार व्यक्त गर्दछु र तिमीहरूको सदा सर्वदा उज्जवल भविष्यको कामना गर्दछु। तिमीहरूले सायद संस्कृत पढेन होला। मेरो टाइममा मैले 6 कक्षादेखि यो 11-12 सम्म अहिले भन्छ, हामी त्यतिखेर इन्टरमिडिएट भन्थ्यौँ, त्यो बेलासम्म संस्कृत पनि पढ्नु पर्थ्यो। त्यसमा विभिन्न नीतिशास्त्रका कुराहरू पनि आउँथे, श्लोकहरू आउँथे। मलाई त्यो श्लोक चाहिँ थाहा छैन, बिर्सेँ, तर अर्थ के छ भने यो दुनियाँमा आफूभन्दा अगाडि उन्नति गरेको हेरेर सुखी खुसी हुने दुईवटा मात्रै वर्ग छ। अरूले प्रायः डाहा गर्छ, खुट्टा तान्छ, तर त्यो दुईवटा वर्गले साह्रै नै गर्व फिल गर्छ, साह्रै नै खुसीको महसुस गर्छ भन्छ। त्यो हो आमा बुवा र शिक्षक। आमा बुवा जहिले पनि म पिउन भए पनि सायद मेरो छोराछोरी हाकिम भएको म हेर्न चाहन्छु, मलाई गर्व लाग्छ। त्यस्तै म शिक्षक, म सामान्य शिक्षक, तिमीहरू यो देशको नीति निर्माता, यो देशलाई हाँक्नेमा पुग्योस्, त्यो मेरो लागि हामी शिक्षक सबैलाई गौरवको कुरा हो। कहिले पनि हामी त्यसमा आफूलाई दुःखी महसुस, बढी गर्व महसुस हुन्छ। र अर्को कुरो म के भन्न चाहन्छु भने, यो शरीरमा बाहिर कतै घाउ भयो भने रगत निस्किन्छ, तर दिलमा चोट लाग्यो भने आँसु निस्किन्छ। र यो दिलमा चोट लागिरहन्छ, सिक्दै पनि हामी जान्छौँ र बिर्सँदै त्यो त्यसलाई हामी सम्हाल्दै पनि जान्छौँ। र एउटा म सानो कथा म भन्छु। एउटा मूर्तिकारले ढुङ्गालाई विभिन्न उसको औजारबाट हान्दै थियो र त्यो ढुङ्गाले प्रतिवाद गर्यो, रोयो करायो, मलाई किन हानेको, मलाई दुख्यो, यी आदि भन्दै गयो। त्यो भइहाल्यो, त्यसको म तिमीलाई हान्दिनँ भनेर छोड्यो, त्यसै राख्यो। फेरि अर्को ढुङ्गा लियो, फेरि ढुङ्गामा हान्यो, हान्दै गयो, हान्दै गयो, तर त्यो ढुङ्गाले सही बस्यो, सही बस्यो। जब त्यो सारा काम सिद्धियो, त्यो एउटा सुन्दर मूर्ति बन्यो, देउताको मूर्ति बन्यो। त्यो मन्दिरमा राख्यो। अनि त्यो जुन इन्कम्प्लिट भएको जुन ढुङ्गा हो, त्यो मन्दिरको छेउमा राख्यो र आफ्नो ठाउँमा त्यो मूर्ति राख्यो। र भोलि गएर त्यो मूर्तिलाई सबैले पूजा गर्न थाले, भगवान् भनेर मान सम्मान दिन थाले, पूजा गर्न थाले। र भगवान्लाई चढाउन ल्याउने चाहिँ जुन यो नरिवल छ, त्यो नरिवल फुटाउनुको लागि त्यो इन्कम्प्लिट ढुङ्गामा हिर्काउँदै नरिवल फुटाउँदै भगवान्लाई त्यो नरिवल चढाउनु। हामी चाहन्छौँ त्यो नरिवल फुटाइनेवाला ढुङ्गा होइन, देउता बन्ने खालको मूर्ति तिमीहरू बनोस् भन्ने हाम्रो चाहना हो। त्यसकारण सायद मैले पनि तिमीहरूलाई धेरै पटक चित्त दुखाएँ होला, केही भने होला, त्यो बिर्सिदिनु, त्यो सबै तिमीहरूको बेनिफिटको लागि नै, तिमीहरू बनोस् भनेर नै हो। तिमीहरू बनेकोमा नै हाम्रो गौरव, इज्जत, सारा कुराहरू हुन्छ। र अर्को कुरा, यहाँ यस्तै बस्दै जाँदाखेरि मलाई एउटा पहिले म फिल्मको शौकिन थिएँ, हेर्थेँ, एउटा कयामत से कयामत तक भन्ने फिल्म छ। त्यसमा सायद आमिर खानको त्यो पहिलो दोस्रो फिल्म होला। त्यसमा एउटा गीत छ, पापा कहते हैं बडा नाम करेगा भन्ने गाना। त्यही यसरी फेयरवेलमै गाएको थियो उसले है। र त्यही पापा कहते हैं बडा नाम करेगा, यही सम्झेर नै हामी र बसौँ, तिमीहरू जहिले पनि अगाडि होस्। र दुनियाँमा यो पृथ्वी त्यति धेरै विशाल छैन। अर्को कुरो, हामीले यस दुनियाँमा सञ्चय गर्ने भनेको नै सम्झना हो। भौतिक वस्तु त आउँछ जान्छ, नाश हुन्छ, तर सम्झना नेभर एन्ड्स। र सकेसम्म हामी बेनिफिसियल हौँ, परिवारको लागि, समाजको लागि र देशको लागि। तिमीहरूको भविष्य तिमीहरूको हातमा छ, यो देशको भविष्य माथि पठाउने कि तल झार्ने। त्यसैले यो कुरालाई पनि ध्यानमा राख्नु, सधैँभरि टिनेजर्स भइँदैन है। तिमीहरूकै भरमा हो हामीहरू, हाम्रो पुस्ताहरू। म त यो नाताले उमेरले भन्नु पर्दा म हजुरबाको अवस्थामा छु। म अहिले 70 इयर्स रनिङ छु, म कम्प्लिट हुने हुने लागेको छ।
हाम्रो शर्मा हाम्रो छोराछोरी जस्तै लाग्छ, उहाँकोबाट मेरो साथी हो उहाँ। त्यसैले तिनीहरू मेरो नाति नातिना हो। हजुरआमा हजुरबाहरू नाति नातिनासँग अझै बेसी खुसी हुन्छन् भन्छन् छोराभन्दा पनि। म धेरै खुसी छु, मलाई दिएको सम्मानप्रति म धेरै आभारी छु। हस्, नमस्कार।